कक्षा सुरु गरौँ र त्योभन्दा अगाडि गएको कक्षाको हामी अलिकति रिभिजन गरौँ है त। र आज हाम्रो तेस्रो कक्षा भयो। हामीले गएको कक्षामा प्रथमा, द्वितीय र तृतीय विभक्ति है, यो तीनवटा सिद्ध्याएका थियौँ। यसमा पनि प्रथमा कर्ता हुन्छ, जसलाई ले, नेपालीमा ले ले रिप्रेजेन्ट गर्छ, द्वितीय कर्म लाईले रिप्रेजेन्ट गर्छ र तृतीय साधन ले द्वारा सँग गर्छ भनेको थियौँ। आज हामी चतुर्थीमा जाउँ। चतुर्थी भनेको फोर्थ, चौथो है। चतुर्थीलाई हामी सम्पदान पनि भन्छौँ, अर्थात् कुनै पनि कुरा दिँदाखेरि लिने है, फिर्ता दिन नपर्ने गरेर लिने अर्थमा अथवा कुनै प्रयोजनमा हामी चतुर्थी विभक्ति प्रयोग गर्छौँ। यसको नेपालीमा लाई, लागि, निम्ति है। अहिलेको लागि हामी यति नै थाहा पाइराखौँ। चतुर्थी विभक्तिमा दिँदा लिने, यसलाई लाई, लागि, निम्ति नेपालीमा भनिन्छ है। यसमा अलिकति विस्तृतमा एकछिनपछि जाउँ। र पञ्चमी विभक्ति अपदान भनिन्छ, कुनै पनि ठाउँबाट छुट्टिएर जाने है, छुट्टिएर, चाहे त्यो बाटो होस्, चाहे बोटबाट छुट्टिने होस् है, आफू जहाँ छ, जुन ठाउँमा छ त्यहाँबाट छुट्टिएर जानेलाई हामी के भन्छौँ, के प्रयोग गर्छौँ त? पञ्चमी विभक्ति प्रयोग गर्छौँ, देखि बाट है। र छठी विभक्ति सम्बन्ध हो। सम्बन्ध भन्नाले नाता है, को काकी रोरारी नोनानी भन्नाले मेरो, रोरारीमा मेरो, मेरा, मेरी, नोनानीमा आफ्नो, आफ्ना, आफ्नी, र कोकाकीमा सनमको, सनमका, सनमकी। यसरी हामी नाता है, मेरो छोरा, रामको छोरी भनेर यसरी हामी प्रयोग गर्छौँ भने अन्तिम सप्तमी विभक्तिमा अधिकरण भन्छौँ यसलाई, आधार लिएर बस्ने है, कुनै पनि ठाउँमा आधार लिएर बस्ने अथवा आदर गौरव राख्दाखेरि हामी सप्तमी विभक्ति प्रयोग गर्छौँ है। यसमा मा, माथि, प्रति, बुद्ध प्रति अथवा टेबल माथि भनेर यसरी सप्तमीमा प्रयोग गर्छौँ। अब यसलाई हजुरहरूलाई अलिकति बुझाउनको लागि मैले यहाँ एउटा चित्र पनि राखेको छु, एकचोटि हेर्नुहोस् त। चतुर्थी विभक्तिमा दिँदाखेरि लिने है, यहाँ हेर्नुहोस् त, एकजना एकदम गरिब व्यक्ति छ, एकदम खानाको आवश्यकता भइरहेको छ उसलाई, र एकजना महिलाले उसलाई खाना दिइरहेको छ, दिँदाखेरि उसले लिइरहेको छ है। अब त्यो खाना फिर्ता त दिनु परेन है, त्यो जो निडी पिपल छ उसले त त्यसलाई प्रयोग गर्ने भयो हो। यसरी दिँदाखेरि लिने अवस्थामा हामी चतुर्थी विभक्ति प्रयोग गर्छौँ। यसमा एक वचनमा हो भने आए अस है, पछाडि आए अस प्रत्यय लगाउँछौँ भने बहुवचनमा आन, आए अस आन प्रत्यय लगाउँछौँ है। चतुर्थी विभक्ति दिँदाखेरि लिने अवस्थामा प्रयोग गर्छौँ भने पञ्चमी विभक्ति छुट्टिएर जाने अवस्थामा, यहाँ हेर्नुहोस् त, एउटा रुख छ होइन, रुखलाई पालीमा रुख भन्छ भनेर अस्ति हामीले भनेका थियौँ। त्यो रुखबाट पातहरू छुट्टिएर गइरहेको छ है, हावा चल्यो र यसरी पातहरू छुट्टिएर जाँदैछ। हेर्नुहोस् त, पत्तङ रुखस्मा पतति है, पात रुखबाट छुट्टिएर तल खसिरहेको छ। यसरी कुनै पनि ठाउँबाट छुट्टिएर जाने अवस्थामा हामी कुन विभक्ति प्रयोग गर्छौँ? पञ्चमी विभक्ति प्रयोग गर्छौँ। याद छ नि है, दिँदाखेरि लिने अवस्थामा चतुर्थी विभक्ति प्रयोग गर्छौँ र छुट्टिएर जाने अवस्थामा है, दुईटा बाटो छ, त्यो बाटोबाट छुट्टिएर जाँदा, कुनै ठाउँबाट आउँदा, कुनै ठाउँबाट छुट्टिएर अर्को ठाउँमा जाँदाखेरि हामी पञ्चमी विभक्ति प्रयोग गर्छौँ। यसमा एक वचन आ मासमा हो भने बहुवचन एभी एही हो है। यसमा हामी अहिले पछि अलिकति फेरि पढ्छौँ। र अर्को छठी विभक्ति के हो त भन्दाखेरि नाता, अघि पनि भने नाता। यहाँ हेर्नुहोस् त, बालकस्य पिता रे है, बालकको पिता, नाता प्रमाणित भयो नि यहाँ होइन, बुबा रहेछ छोरा रहेछ। यसरी नाता प्रमाणित हुँदाखेरि के हुन्छ त? छठी विभक्तिको प्रयोग हुन्छ। यहाँ स र आनङ है, यसको विभक्ति चिन्ह चाहिँ यो हुन्छ। अहिले एकछिनपछि हामी यसमा पनि जान्छौँ। यस्तै गरेर यहाँ हेर्नुहोस् त, यो केटीको घोडाहरू छ, त्यो घोडा कसको त? घोडाको र केटीको बिचमा सम्बन्ध छ। हो, यसरी सम्बन्ध हुँदाखेरि हामी छठी विभक्ति प्रयोग गर्छौँ। बुझ्नुभयो नि है? चतुर्थी विभक्ति दिँदाखेरि लिने अवस्थामा, पञ्चमी विभक्ति छुट्टिएर जाने अवस्थामा र छठी विभक्ति सम्बन्ध हुँदाखेरि, यसलाई हामी सम्बन्ध कारक पनि भन्छौँ, त्यो अवस्थामा छठी विभक्ति प्रयोग गर्छौँ। यसमा त क्लियर छ है? केही बुझ्नु भएन भने तपाईँहरूले सोध्नुहोस् ल। र अन्तिममा छ सप्तमी विभक्ति है। सप्तमी विभक्ति के त? आधार है। आधार भनेको केमा बसेको छ? जस्तो यहाँ चित्रमा हेर्नुहोस् त, यो फल, यो स्याउ केमा अडेको छ त? हातमा। हत्थे है, हत्थे फलं अत्थि, हातमा फल छ। यसरी मा आउँदाखेरि है, यहाँ हेर्नुहोस् त ए आएको छ, यहाँ पनि ए, हत्थे, हत्थमा ए लागेपछि हत्थे भयो। हत्थे फलं अत्थि, हातमा स्याउ छ भन्दाखेरि स्याउ कहाँ छ त? के आधारमा स्याउ बसिरहेको छ? स्याउ हातको आधारमा बसिरहेको छ, हैन? त्यस्तै गरेर हाम्रो ल्यापटप कहाँ हुन्छ त? टेबलमा हुन्छ, हैन? घर कहाँ छ त? जमिनमा छ। यसरी अडिएर बस्ने आधारलाई पनि हामी के भन्छौँ त? सप्तमी विभक्ति प्रयोग गर्छौँ। बुझ्नुभएको छ नि है? आज हामीले पढेको चतुर्थी दिँदा लिने, पञ्चमी छुट्टिएर जाने, सप्तमी सम्बन्ध, छठी सम्बन्ध र सप्तमी आधार हुँदाखेरि यी विभक्तिहरू हामी प्रयोग गर्छौँ है। यो चाहिँ तपाईँहरूले अलिकति याद गर्नुपर्ने हुन्छ। अब विभक्ति एकचोटि हेरौँ है त। पठमा अस्ति पनि भनेको थिएँ ओ आ है, पठमा पुरिसो पुरिसा। एकचोटि सबैले भन्नुहोस् त अब अनम्युट गरेर, पठमा पुरिसो पुरिसा।
पठमा पुरिसो पुरिसा।
फेरि भन्नुहोस् त, पठमा पुरिसो पुरिसा।
पुरिसा।
पठमा पुरिसो।
द्वितीया पुरिसं पुरिसे।
द्वितीयं पुरिसं पुरिसे।
फेरि भन्नुहोस् त।
द्वितीया पुरिसं पुरिसे।
फेरि भन्नुहोस् त।
द्वितीया
पुरिसं पुरिसे।
है, यो हामीले अस्ति पढिसकेको, अहिले रिभिजन मात्र हो। तृतीया पुरुषेन पुरिसेवि पुरुषेहि।
तृतीया पुरुषेन पुरुषेभि पुरुषेहि।
फेरि एकचोटि भन्नुहोस् त।
तृतीया पुरुषेन पुरुषेभि पुरुषेहि।
है, यसलाई हामीले अस्ति सजिलोको लागि कसरी पढेका थियौँ? ओ आ अङ ए एन एही एभी गरेर पढेका थियौँ है। यसमा पुरुष मात्र होइन, मनुष्य पनि त आउन सक्छ नि होइन? हो, मनुष्य आयो भने मनुष्येन भनेर यसरी जुन आए पनि मिलाउन सक्ने गरेर पछाडिको मात्र कण्ठ गरेका थियौँ है। अब आज चतुर्थीको हेरौँ है त। चतुर्थी पुरिसाय पुरिसस्स पुरिसानं भन्नुहोस् त।
चतुर्थी पुरिसाय
चतुर्थी पुरिसाय पुरिसस्य पुरिसानं।
चतुर्थी पुरिसाय पुरिसस्स पुरिसानं। फेरि भन्नुहोस् त।
चतुर्थी पुरिसाय पुरिसस्य पुरिसानं।
फेरि भन्नुहोस् त।
चतुर्थी पुरिसाय
पुरिसस्स पुरिसानं। यहाँ माथि शिरोबिन्दु एउटा पनि छ है, पुरिसानं है, अङ गर्ने भनेको थिएँ है, ङलाई जोड दिने भनेका थियौँ है। चतुर्थी पुरिसाय पुरिसस्स पुरिसानं। अनि अघि चित्रमा याद छ चतुर्थी केमा प्रयोग हुन्छ भनेको थियौँ हामीले? कुनै पनि कुरा
दान लिने, लिएर दिनु नपर्ने
है, हो, दिन नपर्ने गरेर त्यसमा चाहिँ हामी चतुर्थी प्रयोग गर्छौँ। अनि पञ्चमी, अब पञ्चमी अलिकति गाह्रो छ है, लामो छ। पञ्चमी पुरिसा पुरिसम्मा पुरिसस्मा पुरुषेवी पुरुषेहि भन्नुहोस् त।
पञ्चमी पुरिसा पुरिसम्मा पुरिसस्मा पुरुषेवी पुरुषेहि।
पुरुषेहि। अब यहाँनिर एउटा याद गर्नुहोस् है त, ततियाको बहुवचन र पञ्चमीको बहुवचन सेम छ, देख्नु भइरहेछ नि होइन? त्यसैले तपाईँहरूले याद गर्दाखेरि यो ततियाको बहुवचन र पञ्चमीको सेम हुन्छ भनेर त्यो एउटा मनमा राख्नुहोस् है।
ल, पञ्चमीको एकचोटि फेरि भनौँ है त। ल, फेरि एकचोटि भन्नुहोस् त पञ्चमीको सबैजनाले।
पुरिसा।
पुरिसस्सा।
पुरिसेहि।
पुरिसा, पुरिसम्हा है, लास्टमा हा मा भयो। पुरिसस्मा, पुरिसेहि, पुरिसेहि है। यो पञ्चमी भयो। पञ्चमी भएको कहिले युज गर्ने रे, कहिले प्रयोग गर्ने रे?
कसको आधारमा बसेको छ भनेर।
आधार होइन।
होइन।
छुट्टिने, छुट्टिने, हजुर।
रुख याद गर्नुहोस् त। गुड। छुट्टिएर जाँदाखेरि है, कुनै पनि ठाउँबाट छुट्टिएर जाँदाखेरि पञ्चमी प्रयोग गर्छौँ।
छुट्टिएर जाने।
अनि छठी भनेको सम्बन्ध है, सम्बन्ध कारक। छठी सजिलो छ, हेर्नुहोस् त। पुरिसस्स पुरिसानं। अब यहाँनिर याद गर्नुहोस् है त, तृतीयाको बहुवचन र पञ्चमीको बहुवचन मिले जस्तै चतुर्थीको बहुवचन र छठीको बहुवचन पनि सेम छ। हेर्नुहोस् त, एकवचन होइन बहुवचन है। त्यसैले हामीले याद पढ्दाखेरि यो बहुवचन सेम हुन्छ चतुर्थी र छठीको भनेर याद गर्ने है त। ल, छठी पुरिसस्स पुरिसानं भन्नुहोस् त।
छठी पुरिसस्स पुरिसानं।
फेरि भन्नुहोस् त।
छठी पुरिसस्स पुरिसानं।
छठी पुरिसस्य पुरिसानं।
पुरिसानं, गुड है। अनि पुरिसानं भनेर यहाँ चतुर्थीमा पनि छ। अब तपाईँहरू कन्फ्युज हुन्छ। अब एउटा मात्र वाक्य हुँदाखेरि यो कुन विभक्ति छुट्याउन अलि गाह्रो हुन्छ है, एउटा मात्र शब्द हुँदा। तर वाक्यमा प्रयोग गर्दा चाहिँ त्यहाँ छुट्टिन्छ, किनभने हामीले भन्यौँ नि चतुर्थी भनेको दिँदा लिनेमा पुरिसानं युज हुन्छ र छठी पुरिसानं कहिले त छुट्टिएर जाँदा युज हुन्छ है। यसरी वाक्यमा प्रयोग गरेपछि हामी कुन विभक्ति हो छुट्याउन सक्छौँ, तर शब्द मात्र यसरी एउटा पुरिसानं मात्र आयो भने चाहिँ छुट्याउन गाह्रो हुन्छ है त। ल, अब छठी पछि सप्तमी आयो। सप्तमी र यो पञ्चमीको अलिअलि मिल्छ एकवचन होइन। पञ्चमीको एकवचनमा म्हा स्मा आउँछ भने सप्तमीको एकवचनमा मि स्मिङ आउँछ है। स्मि, हेर्नुहोस् त, स्मि स्मिङ यसरी आउँछ है। ल, अब एकचोटि हेर्नुहोस् त, सप्तमी पुरिसे पुरिसम्मि पुरिसस्मिङ पुरिसेसु। एकचोटि फेरि भन्नुहोस् त ल सबैजनाले।
सप्तमी पुरिसे पुरिसम्मि पुरिसस्मि पुरिसेसु।
है, पुरिसेसु। यसमा पञ्चमीको एकवचनमा आकारलाई इकार लगाइदिने है, पुरिसम्मालाई पुरिसम्मी गर्ने, पुरिसस्मालाई पुरिसस्मिङ गर्ने है। ल, सप्तमीको फेरि एकचोटि पढौँ।
सप्तमी
सप्तमी पुरिसे पुरिसम्मि पुरिसस्मिङ मिङ, यहाँनिर एउटा शिरोबिन्दु छ, पुरिसेसु होइन, पुरिसेसु। अनि सप्तमी केमा प्रयोग हुन्छ रे? कस्तो अवस्थामा प्रयोग हुन्छ रे?
आधार।
आधार, गुड है। आधार लिएर जाँदाखेरि अथवा आदर गौरव गर्दाखेरि, जस्तो बुद्धे भनेर बुद्धलाई होइन आदर गौरव गर्दाखेरि है, र विशेष गरेर यो आधार लिइराख्दाखेरि है, हत्थेन हत्थे भनेर अघि आएको थियो नि, हत्थे, यहाँ पुरुषे पुरुषको आधार भनेर हामी याद गर्छौँ। अनि तृतीया र करण एउटै हुन्छ भनेर हामीले अस्ति पनि पढेका थियौँ। यहाँ हेर्नुहोस् त, तृतीयाको र करणको सेम छ है, तपाईँहरू कन्फ्युज नहुनु, सेम त्यही हो है। यहाँ अलग मात्र राखेको। र आलापन भनेको बोलाउँदाखेरि प्रयोग गर्ने भनेर भनेको थियौँ। एकवचन प्रथमा र यो आलापन एउटै हुन्छ। यहाँ हेर्नुहोस् त, यो पुरिसो हुनुपर्ने है। ल, एकछिन।
किताबमा पनि पुरिसा मात्रै लेखेको छ।
पछाडि चाहिँ पुरिसा नै हुन्छ, यहाँ पुरिसो हुनुपर्ने।
किताबमा चाहिँ तपाईँले जसरी लेख्नु भएको छ।
मैले किताबकै गरेकोले है। हे भनेको बोलाउँदाखेरि हामीले नेपालीमा ए पुरुष भनेर भने जस्तै पालीमा हे भनेर भनिन्छ है। आलापनमा हे हुन्छ भनेर यो त गाह्रो भएन है। ल, अब अकारान्त पुल्लिङ्गको विभक्ति रूप र विकृत रूप भनेको नेपाली र पालीमा हामी हेरौँ है। विभक्ति रूप भनेको विभक्ति भयो, विकृत रूप भनेको यो पछाडि आउने है प्रत्ययलाई हामी विकृत विभक्ति रूप भनेर भन्छौँ। अब यसमा अस्ति पनि हामीले भन्यौँ पुरिसोमा के आयो? ओ आयो, याद छ नि है। पुरिसामा, किनभने यो पुरिस मात्र हो, यसमा प्लस आ जोडेपछि पुरिसा भयो। पुरिस मात्र हो, यसमा ओ जोडेपछि पुरिसो भयो। पुरिस मात्र हो, यसमा अङ जोडेपछि पुरिसङ भयो है। बुझिराख्नु भएको छ है। पुरिस हो यसको मूल शब्द र यसमा ए जोडेपछि पुरिसे भयो। अनि पुरिस हो, यसमा एन जोडेपछि के त? पुरिसेन। पुरिस हो, यसमा एभी जोडेपछि पुरिसेभी। पुरिस हो, यसमा एही जोडेपछि पुरिसेही। यसमा त छैन।
हामीले म्याडम, यसमा हामीले यो रुट भर्ब पत्ता लगाउनु पर्यो भने त्यसै थाहा हुन्छ। पुरिसेन भयो भने हामीले पुरिस नै यसको
हो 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 हो। हामीले यसरी प्रत्यय छुट्याएपछि त्यसको रुट भर्ब हामीलाई त्यत्तिकै थाहा हुन्छ। जस्तो मनुष्य भयो भने त्यो आ आयो नि होइन, अब आ झिकेपछि के हुन्छ त? मनुष्य भयो, त्यसको रुट भर्ब मनुष्य भयो है। यसरी हामी छुट्याउँछौँ।
भन्दाखेरि रुट भर्ब सबै अमै अन्त हुन्छ?
ए हुँदैन हुँदैन, अहिले हामीले पढिरहेको मात्र अकारान्त, यहाँ हेर्नुहोस् त अकारान्त है, पुल्लिङ्गको मात्र पढेको।
अकारान्त
अझ हामी 5-6 मा जाँदा त नपुंसक लिङ्ग, स्त्रीलिङ्ग पनि पढ्नुपर्छ। अनि यसमा अकारान्त, आकारान्त, इकारान्त होइन, दीर्घ इकारान्त, उकारान्त, यो धेरै पढ्नुपर्छ है। अहिले 4 क्लासको हाम्रो सुरुवात भएर हामीले अकारान्त, अबाट अन्त हुने मात्र पढेको अहिले है। ल अब आज हेर्नुहोस् त चतुर्थीमा के के लाग्छ। पहिला यता रेड कलरमा नै आउँ है त। यसलाई एकचोटि म भन्छु, तपाईँहरूले 3 टाइम्स भन्नुहोस् ल। आए अस आनङ भन्नुहोस् त।
आए आनङ।
फेरि भन्नुहोस् त।
आए आनङ।
फेरि भन्नुहोस् त।
आए अस आनङ।
एक वचनमा आए अथवा अस दुईटामा जुन राखे पनि मिल्छ ल। अनि बहुवचनमा धेरैजना पुरुषहरू भयो भने आनङ राख्नुपर्छ भने आए अस आनङ, आए अस आनङ हो, यसरी भन्नुहोस् ल। हजुर, अब यसमा अघि सुचिताजीले भन्नुभएको अब पुरुषमा यसलाई मिलाएर हेरौँ त। सुचिताजी एकचोटि मिलाउनुहोस् त, पुरुषमा आए अस आनङ मिलाउनुहोस् त।
पुरिसाय, पुरिसाय, पुरिसस्स, पुरिसानं।
गुड है। ल सबैजनाले बुझ्नुभयो नि है। पुरुषमा पुरिसाए, अनि अस राख्दा पुरिसस्स, अनि सानङ राख्दा पुरिसानङ है। हजुर, त्यसैले हामीले यो विकृत रूप चाहिँ, विकृत विभक्ति रूप चाहिँ एकदमै कण्ठ गर्नुपर्ने हुन्छ। अनि एउटा आयो भने अरूमा त्यसलाई मिलाउन सजिलो हुन्छ। जस्तो अघि भने जस्तो मनुष्यमा पनि भयो, धम्ममा गर्नुभए पनि भयो, यसलाई धम्माए, धम्मस्स, धम्मानङ भन्यो होइन, यसरी मिलाउनु।
विकृत रूप किन भनेको?
यसलाई विभक्ति रूप हो, यो प्रत्यय हो होइन, तर बुकमा चाहिँ विभक्ति विकृत रूप भनेर, विकृत विभक्ति रूप भनेर राखिएको छ है। यो चाहिँ हामीले कण्ठ गरेर यसमा जोड्नु पर्ने हुन्छ मूल भर्ब है। र चतुर्थीमा अब जस्तो यो पुरिसाए भन्दा दिदा लिने भनेपछि पुरिसाए गर्नु पर्यो है। र दिँदाखेरि लिने धेरै पुरुषहरू छ भने त्यहाँ के त पुरिसानङ गर्नु पर्यो है। अब अर्को आयो हजुर पञ्चमी। पञ्चमी भनेको छुट्टिएर जाने है। अब छुट्टिएर जानेमा विकृत रूप एकचोटि हेर्नुहोस् त। आमास्मा, यो चाहिँ एक वचन ल, यसमा आ नै हुनुपर्छ, मा नै हुनुपर्छ, स्मा नै हुनुपर्छ भन्ने छैन। आफूलाई जुन उपयुक्त भयो अथवा जुन पालीमा धेरै चलेको छ त्यही हामी प्रयोग गर्छौँ। तिनटामा जुन राखे पनि हुन्छ है। र बहुवचन छ भने एभी एही, अघि पनि भने हामीले तृतीयाको र पञ्चमीको बहुवचन सेम हुन्छ है। त्यसो भए अब यो विकृत रूपलाई हामी एकचोटि याद गरौँ है त। आमास्मा एभी एही भन्नुहोस् त।
आमास्मा एही।
फेरि भन्नुहोस् त।
आमास्मा एभी
फेरि एकचोटि भन्नुहोस् त।
आमास्मा एभी एही।
गुड है। किनभने अघि प्रथमामा एउटा मात्र थियो, ओ आ अङ ए भन्ने पुग्यो। अब त यहाँ तिन तिनवटा भयो नि होइन। त्यही भएर हामीले 4-5 चोटि चाहिँ याद गर्नुपर्ने हुन्छ। पालि तपाईँहरूलाई एकदम सजिलो त्यतिखेर हुन्छ जब त्यसलाई तपाईँले कम्तीमा पनि 10-12 चोटि कण्ठ पढ्नुहुन्छ अनि आउँछ नि होइन, अनि रमाइलो लाग्दै जान्छ। त्यसैले आमासमा एभी एही भयो भने पञ्चमी हुन्छ।
अब यसलाई हामी पुरिसमा मिलाएर एकचोटि ल सबैजनाले भनौँ त, पुरिसमा यसलाई मिलाउँ।
पुरिसा
सा पुरिसस्मा पुरिसस्मा।
सा पुरिसमा पुरिसा
हजुर, अब बहुवचनमा
पुरिसेही पुरिसेभी पुरिसेही।
पुरिसस्मा पुरिसेभि पुरिसेहि।
पुरिसेभि पुरिसेहि।
हो है। अब अघि उहाँ सुचिताजीले भन्नुभयो नि होइन, यो विपरीत किन भनेको, यो चाहिँ तपाईँहरूले एकदमै कण्ठ गर्नुपर्छ ल। यति कण्ठ भयो भने जुन शब्द आए पनि तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ, तर यो आएन भने तपाईँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब पुरिस पढेको भए पुरिस मात्र आउँछ, अरू आउँदैन। त्यसैले ओ आ अङ ए एन एही एभी आए अस आनङ आम्हास्मा एभी एही स आनङ भनेर यसरी चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। अब छठी भनेको कहिले युज हुन्छ भनेको थियौँ, याद छ? याद छ कुन अवस्थामा?
नाता प्रमाण गर्ने।
गुड, नाता आउँदाखेरि है।
खण्डमा
ल, नाताको कति सजिलो अनि सबभन्दा बढी प्रयोग हुने सायद विभक्ति पनि यही होला जस्तो छ है। रामको को को भन्ने कति आउँछ नि होइन, को को धेरै आउँछ हो, को काकी रोरानी आफ्नो उसको यस्तो बढी आउँछ। त्यसैले यो स आनङ, यसको विभक्ति के हो रे? स आनङ। एकचोटि भन्नुहोस् त,
आन स आन।
आन
आनङ, आदि स पुरा स है। जुन मूल शब्द छ नि त्यसमा आदि स र पुरा स जोडिदिने र आनङ जोडिदिने। जस्तो यो पुरिसमा जोड्दा के भयो एकचोटि भन्नुहोस् त छठीमा?
पुरिसस्स पुरिसानं।
पुरिस
पुरिसानं
पुरिसानङ, गुड है।
पुरिसानं।
अब के गरेर यहाँ धम्म भएको भए के हुन्थ्यो होला एकचोटि भन्नुहोस् त?
धम्मस्स धम्मानं।
धम्मस्स धम्मानं।
गुड, हो, त्यसरी नै गर्ने, बुझ्नुभयो नि है। त्यस्तै सङ्घ भएको भयो भने सङ्घ स सङ्घानं हो।
सङ्घानं।
अब हामीले यो किन कण्ठ गर्नुभएको थाहा पाउनुभयो नि, जुनसुकै शब्द आओस् अनि हामी त्यसलाई रूप चलाउन सक्छौँ है।
सङ्घानं।
अब एउटा बाँकी छ सप्तमी। सप्तमी भनेको के हो रे, याद छ? कस्तो अवस्थामा प्रयोग हुन्छ?
के को आधारमा?
आधार
आधारमा, आधार लिएर
आधार।
आधार।
बस्दाखेरि है। हो, आधार लिएर बस्दा यसको यो प्रत्यय के रहेछ त? आमी स्मिङ, यहाँ एउटा शिरोबिन्दु छ ल, स्मी मात्र होइन स्मिङ ङ पनि उच्चारण गर्ने। आमी स्मिङ एसु भन्नुहोस् त,
आ मिङ एसु।
आमिस्मि येसु।
एसु। फेरि भन्नुहोस् त,
आ मि स्मिङ एसु।
आमिस्मि
फेरि भन्नुहोस् त,
आ मि स्मिङ एसु।
येसु।
एसु।
येसु।
सरी सरी सरी, यो ए हुनुपर्ने ल, सरी है, यो आ होइन ए हुनुपर्ने, यहाँ मिस्टेक भयो है, ए हुनुपर्ने।
आभा म्याम, आभा म्याम, ए हो।
किताबमा ए छ।
हजुर हजुर, म यसलाई है पुरिसे हुनुपर्ने है, ए मिस मी, यो कपी गर्दाखेरि सेम आएछ, ए मिस मी एसु है।
किताबमा ए। ए मिस
अब यसलाई एकचोटि यता रूप चलाउनुहोस् त।
पुरिसे
हजुर,
पुरिसे
पुरिसेमि पुरिसेसु
पुरिस्मि पुरिस्मि पुरिसस्मि
पुरिसे
पुरिसेसु।
पुरिसे, यो पुरिसस्मिङ एकचोटि फेरि प्रनाउन्स गर्नुहोस् त।
पुरिसा मिङ
पुरिसस्मि पुरिसेसु।
पुरिसस्मिङ मिङ भनेर ङ पनि उच्चारण गर्नुहोस् ल यसमा।
पुरिसमिङ
पुरिसे भयो, पुरिसमी भयो, पुरिसस्मिङ भनेर अ पनि ङ पनि उच्चारण गर्नुहोस् है।
पुरिसम मि मिङ पुरिसम
हजुर, यसलाई ए गर्दा
मि के भन्नु उच्चारणै गर्नु।
एकचोटि पुरिसको फेरि एकचोटि तपाईँहरूले भन्नुहोस् त।
सप्तमीको
पुरिसे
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 पुरिसेमि पुरिसेस्मिङ
पुरिसामि पुरिसस्मि
पुरिसमी पुरिसङ
पुरिसेसु।
समी पुरिसेसु पुरिसम
बुझ्नुभयो है, पुरिसे, पुरिसमी, पुरिसस्मि, पुरिसेसु है।
पुरिसस्मि पुरिसस्मि पुरिसेसु।
हजुर, अनि पञ्चमीमा सम्मा चस्मा गरेर आकार आउँथ्यो, पुरिसा,
मा
पुरिसा
पुरिसस्मा,
मा
पुरिस्मा
पुरिसम्मा, आकार आकार आएको थियो होइन।
मा।
तर यहाँ इकार अनि सम्मी सस्मिङ गरेर इकार आयो, त्यसरी सम्झिनुहोस् है।
पुरिसम्भा पुरिसा
हजुर,
मि
एकछिन ल।
म्याम, यो सप्तमीको एकचोटि प्रोनाउन्स भनिदिनु न, प्रोनाउन्सिएसन। स पुरिस।
पुरिसे
पुरिसे, पुरिसमी, पुरिसस्मिङ, मिङ है, पुरिसस्मिङ लास्टमा प्रनाउन्स
मी।
पुरिसेन पुरिसेभि पुरिसेहि।
पुरिसस्मिङ, पुरिसेसु है, पुरिसेसु, एसु आएको थियो नि यहाँ है, पुरिसेसु है। अनि करण र ततिया एउटै हुन्छ भनेको यहाँ हेर्नुहोस् त, पुरिसेन पुरिसेबी पुरिसेही, करणमा पनि पुरिसेन पुरिसेबी पुरिसेही। अनि आलपन र प्रथमा एउटै हुन्छ भनेको हे पुरुष हे पुरुषा हे पुरुषा है। अब यसलाई अलिकति याद गर्ने है, तपाईँहरूको हात छ है, हात एकचोटि सबैले यसो गर्नुहोस् त, म अलिकति तपाईँहरूलाई कण्ठ गर्ने तरिका सिकाइदिन्छु है।
र।
यो कान्छी औँलामा 1 2 3 वटा छ कि छैन तपाईँहरूको हातमा? 1 2 3 छ नि है।
हजुर हजुर।
हो, यसलाई प्रथमा द्वितीय तृतीय सम्झिनुहोस् ल। अनि यो साइली औँलामा पनि चतुर्थी पञ्चमी छठी सम्झिनुहोस्, चतुर्थी पञ्चमी छठी। र यो बिचको औँलाको यसलाई सप्तमी सम्झिनुहोस् है। कण्ठ गर्ने तरिका म अहिले अलिकति भन्दैछु। अब तपाईँहरूले यो अर्को राइट ह्यान्डको चोर औँलाले लेफ्ट ह्यान्डको यहाँ यसो छुनुहोस् त, यहाँ छोएर ओ आ भन्नुहोस् त सबैजनाले,
ओ आ।
आ।
ओ आ,
ओ आ।
ओ आ।
ओ आ।
ओ आ।
ओ यहाँनिर छुने बित्तिकै ओ आ भनेर भन्नुहोस् है त है।
ओ आ।
अब बिचमा आऊ, अङ ए, बिचकोमा छुनुहोस् त, अङ
ए।
अम ए।
ए, अङ
ए।
ए।
ए, अङ ए
अङ ए।
ए।
है।
अङ ए।
अम ए।
अब तृतीयमा आउनुहोस्, एन एबी एही,
एन एबी र एनएबी।
एन एबी एही।
एन एबी एही।
एन एबी एही।
एन।
ओहो, अब तपाईँहरूको फुर्सद भयो कि हात त तपाईँहरूसँग जहिले पनि हुन्छ होइन। हो, यसलाई ओ आ अङ ए एन एबी एही भनेर सम्झिनुहोस् ल। यसरी है, तिनवटा हामीलाई अलिकति याद भयो, अस्ति पनि पढेको भएर। अब चतुर्थीदेखि चाहिँ अलिकति गाह्रो हुन्छ, तर पनि धन्दा नमान्नुहोस्, आउँछ है त। चतुर्थीमा आए अस आनङ भन्नुहोस् त,
आए अस आन।
आए आनङ।
आए अस आनङ।
आए अस आन।
आए अस आनङ।
अनि मैले अस्ति पनि भने तपाईँहरूले गीतको रूपमा भन्नुभए पनि हुन्छ, जसरी आफूलाई सजिलो लाग्छ है त।
आए
आए अस आनङ।
आए अस आनङ।
आए आनङ।
आए अस आन।
अब यहाँनिर रेड चिन्ह राखेको चाहिँ के हो त?
आए अस आनङ।
बहुवचन हो ल। अनि ब्ल्याक चिन्ह चाहिँ एक वचन हो है।
बहुवचन।
आए अस आनङ, चतुर्थीमा के लाग्छ रे प्रत्यय?
चतुर।
आए अस आनङ भन्नुहोस् त
आए अस आनङ।
अस आन।
है। ओ आ अङ ए एन एबी एही, आए अस आनङ, चारवटा भन्नुहोस् त।
आन।
ओ आ अम ए एन ए ए।
ओ आ ए एन एबी एही। आए अस आन।
आए अस आनङ।
गुड, ल चारवटा त तपाईँहरूलाई आइसक्यो है। ल अब पञ्चमीमा जाउँ है त। पञ्चमी अलिकति लामो छ नि है। पञ्चमी आम्हासमा भन्नुहोस् त,
आमास्मा।
आमास।
आम्हासमा,
आमास्मा।
आमासमा।
अनि बहुवचनमा एभी एही।
एबी एही।
अब यहाँनिर हेर्नुहोस् है त, यो जुन कान्छी औँलाको यो ततिया छ नि, ततिया र यो पञ्चमीको बहुवचन सेम छ कि छैन?
एबी एही। छ।
छ है। हो, त्यही भएर यो सँगसँगै पनि छ।
सेम छ।
तपाईँहरूले पछि कण्ठ गर्दाखेरि छ नि, हो यो बहुवचन सेम छ भनेर पढ्नुभयो है। ल अब बहुवचन पञ्चमीको हेरौँ, आम्हासमा एभी एही
एबी।
भन्नुहोस् त,
आमासमा एबी एही।
आम्हासमा एभी एही,
आमास्मा। आमास्मा एबी एही।
आमासमा एबी
एही।
आम्हासमा एभी एही
आमासमा एबी।
आमास्मा एबी एही।
आमासमा एबी ए।
है। अनि एक्जाममा छ नि तपाईँहरूलाई कन्फ्युज भयो भने यो औँला एउटा यस्तो गऱ्यो भने पञ्चमी र यो ततिया त सेम थियो, के त आमासमा एभी एही, ठ्याक्क अनि मनमा आइहाल्छ है। अब यस्तै गरेर हामी छठीमा जाउँ है त। छठीमा भनेको यो साइली औँलाको लास्टवाला है, यो स आनङ भन्नुहोस् त,
स आनङ।
स आनम।
स आनङ,
स आनम।
स आनङ।
स आनङ।
स आनङ।
स आनम।
स आनङ।
स आनङ।
अब यहाँनिर हेर्नुहोस् है त, यो चतुर्थीको बहुवचन रेडवाला हेर्नुहोस् त, चतुर्थीको बहुवचन र छठीको बहुवचन सेम छ। त्यसैले तपाईँले औँलामा यस्तो गर्नुहोस्, यो र यो सेम छ, तलको र माथि सेम छ हैन, बहुवचन यसरी पनि कण्ठ गर्नुहोस्। स आनङ, यहाँ पनि आय अस आनङ है। खास त्यही हो, चतुर्थीमा आए एउटा थपेको हो, यसमा पनि स आनङ, यसमा पनि स आनङ है, यो भयो। अब अन्तिम एउटा छ सप्तमी। सप्तमीमा के त? ए मिस्मिङ एसु भन्नुहोस् त,
एसु। एमि एसमि एसु।
ए मिस येसु।
ए
फेरि भन्नुहोस् त,
ए मिस्मी येसु।
एमिस्मि एसु।
ए मिङस्मिङ एसु
ए मिस्मी येसु।
एमिस्मि एसु।
एसु। ल अब हामी सँगै भनौँ है त, प्रथमादेखि सबैजनाले सँगै भनौँ है। 1 2 3 भन्छ है। 1 2 3। ओ आ
ओ आ औ
O A M A
A N A B
A B A
N A B A
N A B
आए अस आनङ
आ
आनङ
I S N
आमास्मा एबी एही
आमा
मास्मा ए बी ए
एही
आमास्मा ए बी ए स आन
स आनङ
स आ
आनङ आनङ
ए मिस्मिङ एसु
ए मिस्मि एसु।
ए मिस्मी
ए मिङस्मिङ एसु
एसु
ए मिस्मी एसु।
ए मिस्मि एसु।
एसु है त।
एसु।
किनभने हामीले अस्ति पनि भन्यौँ यो विभक्ति, र यसरी अब पालीमा छ नि विभक्ति एकदमै महत्त्वपूर्ण हुन्छ। यो आएन भने हामीलाई एकदमै पछि गाह्रो हुन्छ। त्यही भएर यो चाहिँ कण्ठै गर्नुपर्छ। यसलाई तपाईँहरूले जुन रूपमा अब यही रूपमा कण्ठ गर्नुपर्छ भन्ने छैन, तपाईँहरूको अर्को तरिका छ भने अर्कोले गरे पनि हुन्छ है। र यसरी गर्दा यो हात हामीसँगै हुने भएर तपाईँहरूले यहाँ पेनले पहिला डट पेनले लेखिराख्नुहोस् है। खाना बनाउँदै गर्दा, टिभी हेर्दै गर्दा अथवा केही काम गर्दै गर्दा यसो हेऱ्यो, पञ्चमीमा के हुँदो रहेछ, आमासमा यही यही ए हो रहेछ, यसरी हामी कण्ठ गर्न सक्छौँ है त। यो बसेर मजाले पढ्नै पर्छ भन्ने पनि छैन, हामी फुर्सदको टाइममा यसरी कण्ठ गर्न सक्छौँ। यसलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ, यति कुरा चाहिँ तपाईँहरूले कण्ठ गर्नुपर्छ है त। किनभने पछि अघि तपाईँहरूले सोध्नुभयो आकार इकार उकार आउँदाखेरि अनि नपुंसक लिङ्ग स्त्रीलिङ्गमा फेरि अर्को अर्कै प्रत्यय लाग्छ, अनि त्यतिखेर त धेरै पढ्दा पढ्दा हामीलाई त छ नि एकदम गाह्रो जस्तो हुन्छ। र यो पुल्लिङ्ग यो अकारान्त एउटा कण्ठ भयो भने अरू योसँगै मिलाएर पढ्दा सजिलो हुन्छ है त। ल अब
म्याम, यो चतुर्थी विभक्तिमा किताबमा चाहिँ आएर मात्रै छ, तपाईँले चाहिँ अस लेख्नुभयो, अस हुनुपर्ने, किताबमा थप्नुपर्ने, किताबमा
ए अ अस अ त्यो अ एउटा चाहिँ है बढी भयो, स आनङ, हजुर हजुर स आनङ हो। प्रायः जसो अब अकारान्त भएकोले मैले स पनि अ पनि राखिदिएको है, पुरी स भन्दा अ आउने भएर पुरी स स भन्नलाई राखेको भयो है।
ए त्यो अ राखिराख्यो भने हुन्छ, किताबमा थपे पनि हुन्छ।
तपाईँहरूले स मात्र राख्नु, त्यो खास प्रोनाउन्स गर्दाखेरि आउने हो, नराख्नु भए पनि हुन्छ है, किनभने पुरी स भन्दा त्यहाँ अ आएकोले मैले राखेको भयो पुरी स भनेर है।
ए हजुर हजुर।
अब हामी नेपालीको अर्थ पनि जाऊँ है त। अब पालीमा त थाहा भयो, तर नेपालीमा के भन्छ त थाहा भएन भने पनि भएन। त्यही भएर हामीले अस्ति भनौँ पुरिसो पुरिसा भनेको पुरुषले पुरुषहरूले है, ले कर्ता प्रधान भएर आउने है, जो काम गर्ने मान्छे ले है, अब उसले यसले यो व्यक्तिले पुरुषले भनेर भन्यो भने त्यसलाई चाहिँ पुरिसो पुरिसा आउँछ है प्रथमा। अनि त्यस्तै गरेर द्वितीय भनेको के हो त? कर्म प्रधान भनेको थिएँ होइन, पुरुषलाई पुरुषङ पुरुषे कर्म प्रधान, कर्म है, जसलाई असर पर्छ भनेको थिएँ पुरुषलाई। अब यहाँ हेर्नुहोस् त, गुरुले पुरुषलाई पढाउनु भयो भनेपछि पढाएको त पुरुषलाई, असर पुरुषलाई पर्यो हो लाई है, संसेलाई। ल अब हामी यो पनि एकचोटि पढौँ है त। ओ आ ले भन्नुहोस् त, ओ आ ले,
ओ आले
आ ले।
ओ आ ले।
ओ
ओ आले
तपाईँहरूले कुनै पनि ठाउँमा पढ्नु हुँदाखेरि पुरिसो भन्ने देख्ने बित्तिकै ले भन्ने सम्झिनुहोस् ल, पुरिसो भन्दाखेरि ले, पुरुषले भनेर सम्झिनुहोस्।
ओ आले।
त्यसैले ओ आ ले भन्नुहोस् त,
ओ आले।
आ ले।
ओ आले
अङ ए लाई भन्नुहोस्,
ओ आ अङ ए लाई।
अङ एलाई।
लाई
अङ ए लाई।
अङ एलाई।
अम ए
लाई
अनि यो बहुवचनमा हरू राख्नुपर्छ भनेर त हामीलाई थाहा नै छ होइन, पुरुषहरूलाई पुरुषहरूले भनेर है।
अङ ए लाई।
अनि एन एभी एही ले द्वारा सँग भन्नुहोस् त
N A B A
N A B ले द्वारा
A B
ले।
सँग
है, जस्तो पुरुषले पुरुषद्वारा पुरुषसँग भनेर ततिया भनेको साधन भनेको थियो नि होइन।
अब म्याम एउटा कन्फ्युजन अब यसमा के छ भन्दाखेरि जस्तै प्रथमामा पनि पुरुषले हुन्छ होइन, तृतीयामा पनि पुरुषले छ।
हजुर हजुर हजुर
अनि हामीले कसरी छुट्याउने? दुइटै ले ले छ नि,
ए हजुर, तपाईँ चाहिँ अस्ति क्लासमा बस्नु भएन त्यही भएर होइन, किनभने प्रथमा भनेको कर्ता प्रधान भएर आउने है, काम गर्ने मान्छे हुन्छ यसमा।
कन्फ्युज भयो कि? ए ए
अनि तृतीया भनेको साधन, साधन है।
अँ
जस्तो पुरुषले कुकुरलाई लट्ठीले पिट्यो भन्दाखेरि लट्ठी साधन भयो नि होइन, लट्ठी त बोल्न सक्दैन है, लट्ठी साधन भयो हो।
अँ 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 उम्,
लट्ठीले भन्दा त्यो साधनलाई चाहिँ हामी तृतीया प्रयोग गर्छौँ है, एन एही एभी गरेर साधनमा चाहिँ हामी तृतीया प्रयोग गर्छौँ भने जुन व्यक्तिले मुख्य भएर काम गर्छ त्यसमा पुरुषो पुरुषा गरेर ओआ राख्छौँ, बुझ्नुभयो?
उम्, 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 उम्,
मुख्य काम गर्ने मान्छेलाई ओआ राख्छौँ अनि साधनलाई है, त्यो साधनलाई चाहिँ हामी एन एभी एही गरेर तृतीया राख्छौँ है त।
उम्, बुझेँ। हुन्छ, हस् हस्।
ल अब चतुर्थीमा आउँ। चतुर्थीमा आए स आनङ, आनङ, यसमा आनङ किनभने यो दिने भनेको थियो नि होइन, पुरुषलाई अघि दिएको थियो, खाना दिएको थियो हो लाई।
आएस
अब यहाँनिर पनि एउटा हेर्नुहोस् त, द्वितीयमा पनि लाई आयो होइन, चतुर्थीमा पनि लाई आयो।
लाई छ। अँ।
द्वितीयको लाई के त? कर्म है, र चतुर्थीको लाई के त? दिँदाखेरि लिने, यसलाई हामी सम्प्रदान पनि भनेको थियौँ है, दिँदाखेरि लिने, पुरुषको निम्ति पुरुषलाई दियो यहाँ होइन, यहाँको लाई चाहिँ के त? कर्म है। यहाँ चाहिँ दिँदाखेरि लिएको अर्थमा आउने भयो, यहाँ चाहिँ लाई कर्मको अर्थमा आउने भयो। क्लियर छ है?
इक्जाम्पल दिनुहोस् न म्याम।
त्यसैले
म्याम के हो?
कस्तो ए त्यसो भए यसमा छ नि, गुरुले पुरुषलाई पढाउनु भयो, पढाउने मुख्य मान्छे को हो?
गुरु
गुरु हो।
गुरु।
गुरु चाहिँ यहाँ प्रथम पुरुष भयो है, प्रथम पुरुष कर्ता भयो।
उम्, उम्,
अनि पढेर असर
कर्ता कारक।
उम्,
कसलाई पर्यो? पढेर जान्ने असर कसलाई पर्यो? पुरुषलाई पर्यो नि होइन। हो, पुरुष यहाँ कर्म भयो, बुझ्नुभयो?
पुरुषलाई।
कर्म भयो, बुझ्नुभयो है। त्यस्तै गरेर यहाँ
अङ्ग्रेजीमा सब्जेक्ट भनेको
हजुर हजुर हजुर। अनि यहाँ
है। अनि त्यसपछि
महिलाले दासलाई भात दियो भनेपछि भात त फेरि फिर्ता लिनु परेन हो। यसरी लाई भनेको है, दासलाई भनेर जुन आउँछ त्यो चाहिँ चतुर्थीमा आउँछ, बुझ्नुभयो है। फिर्ता लिन नपर्ने गरेर दिनेलाई, हजुर भात दियो, अब खाइसकेपछि त्यो त फिर्ता हुँदैन नि होइन।
जसलाई भात।
अनि त्यो फेरि हामीसँग त्यो बाँकी बसिराख्दैन, त्यो त डाइजेस्ट भएर जान्छ, त्यसैले यो चाहिँ चतुर्थीमा आउँछ है।
अँ,
अनि यस्तै गरेर पुरिसा पुरिसम्मा पुरिसस्मा पुरुषेभी पुरुषेही पञ्चमी छुट्टिएर जानेलाई चाहिँ बाट आउँछ।
हस्। अँ,
छुट्टिएर जाने के त? बाट है।
बाट।
जस्तो सुचिताजी लन्डनबाट नेपाल आउनुभयो भनेपछि लन्डनबाट छुट्टिएर नेपाल आउनुभयो नि होइन, उहाँ त छुट्टिएर आउनुभयो, लन्डनमा त उहाँ हुनुहुन्न होइन। रुखबाट पात खस्यो, रुखबाट फल खस्यो, यसरी छुट्टिएर जाने अवस्थामा पञ्चमी प्रयोग हुन्छ, बुझ्नुभयो। र यसरी महा स्मा सा एभी एही आउँदाखेरि चाहिँ बाट भनेर हुन्छ,
उम्, उम्,
बुझ्नुभयो है। र छठी भनेको त सम्बन्ध भयो, सम्बन्ध भनेको थाहा छ नि है।
उम्, उम्।
कोकाकी रोरारी नो नानी, कोकाकी भनेको पुरुषको, पुरुषका है, यसरी। अनि नो भनेको आफ्नो, आफ्ना, आफ्नी है। अनि रोरारीमा हाम्रो, हाम्रा, हाम्री है, यसरी पुरुषको।
नो कोकाकी रोरारी नो नो नानी होइन,
हजुर, कोकाकी रोरारी नो नानी, यो चाहिँ हामी उल्टा गर्दाखेरि यो याद।
नेपालीमा नो नो नानी भनिन्छ नि होइन?
नो नानी भनेको आफ्नो, आफ्ना, आफ्नी है, नो नानी। मैले अगाडिको मात्र शब्द के वर्ड लेखेको है, पुरुषको, पुरुषका, पुरुषकी होइन, पुरुषकी श्रीमती भन्छौँ नि हामी होइन, आफ्नो छोरा, आफ्नी छोरी है, हाम्रो छोरा, हाम्री छोरी, यसरी है।
छोरी।
पुरुषको, आफ्नो, हाम्रो। यो अब कुन अवस्थामा प्रयोग गर्यो। पछि तपाईँहरूलाई पुरुष पढाउनु पर्छ, जस्तो first person, second person, third person भनेर हामी पढाउँछौँ नि, I, we, he, त्यो पढ्दाखेरि यो चाहिँ अझ बढी क्लियर हुन्छ है। हामी पछि अर्को क्लासमा त्यो पढ्छौँ। र अब सप्तमी भनेको के त? आधार भनेको थिए पुरुषे, पुरुषम्मी, पुरुषस्मिन् र पुरुषेषु। यो भनेको के त? मा अथवा कहिलेकाहीँ सँग पनि हुन्छ है। नेपाली हुन्छ हुन्छ।
माथि पनि हुन्छ म्याम।
त्यही भएर हामीले वाक्य हेरेर है, जस्तो ततिया भनेको साधनको अर्थमा आयो, सँग भयो भने ततिया हुन्छ होइन। कुनै आधार लिएर सँग भयो भने त्यो चाहिँ सप्तमी हुन्छ है। पछि हामीले त्यही भएर बुझ्नुपर्ने आधार लिएको हो कि साधन हो कि कर्ता हो कि कर्म हो कि, त्यो चाहिँ क्लियर हुनुपर्छ है। र करण र ततिया एउटै हो भनेको होइन। यो छ नि पुरुषद्वारा भात खाइयो भनेर यसरी प्यासिभ भोइसहरू त्यस्तो त्यस्तो हुन्छ नि, त्यतिखेर चाहिँ यो प्रयोग गरिन्छ। यहाँ हे पुरुष, हे पुरुषहरू भनेर सम्बोधन गर्दा अगाडि हे आउँछ है। नेपाली अर्थ पनि भयो। अब अलिकति हामी यो क्लास वर्क पनि गरौँ है त, किनभने तपाईँहरूले पढेर मात्र हुँदैन, अलिकति याद पनि गर्नुपर्ने हुन्छ। ल, नेपाली भाषामा अनुवाद गरौँ, सबैले भनौँ है त। मनुष्यानङ, आनङ आयो यो होइन, यसको अर्थ के हो त? आनङ
मनुष्यको हैन, मनुष्यको
हो, कोकाकी रोरानी होइन नि त यो है।
लाई
मानिसहरूलाई हुन्छ।
षष्ठी विभक्ति भयो हैन, आनङ
यहाँ हेर्नुहोस् त, आनङ कहाँ
के हो?
मनुष्यहरूको
आइरहेछ?
मानिसहरूलाई,
चतुर्थीको बहुवचन र
पुरुषहरूलाई
षष्ठीको बहुवचन।
छठीको बहुवचन है।
मानिसहरूलाई,
छठीको बहुवचन के हुन्छ यसको?
मानिसहरूको मानिस
मानिसहरूलाई।
मानिसहरूको। अब यो एउटा मात्र वर्ड भएकोले यहाँ धेरै कुरा मिल्छ। मानिसहरूको, मानिसहरूलाई अथवा मानिसहरूको निम्ति, तपाईँले जुटिराख्नु भए पनि हुन्छ है। अब देवे, देवे के हो त भन्नुहोस् त? ए
गे वे
सातको आएन सप्तमी,
ए कहाँनिर छ यहाँ?
ए सप्तमी।
द्विथमा छ है, द्विथमा।
सप्तमी ए सप्तमी
द्वितीयको बहुवचनमा पनि छ अनि सप्तमीको एक वचनमा पनि छ। अब तपाईँले देवेलाई बनाउनुहोस् त।
ए
गे
देवे सप्तमीमा भयो भने के हुन्छ? मा,
देव
देवतालाई,
आधार है।
देवतालाई
देवताहरूलाई, देवे भनेपछि हैन, देवताहरूलाई
देवताहरूसँग, देवताहरूमा, ए देवतामा है। एक वचन भयो भने मा हुन्छ, हरूसँग भयो भने बहुवचन।
हैन,
देवताहरूमा
द्वितीय पनि हुन्छ, सप्तमी पनि हुन्छ।
यो द्वितीय विभक्ति भयो हैन, यो
द्वितीयको बहुवचन है, त्यो पनि मिल्छ, सप्तमीको एक वचन पनि मिल्छ है,
देवताहरूलाई अनि देवताहरूसँग।
जुन लेख्दा पनि हुन्छ म्याम।
देवतामा पनि मिल्छ है।
म्याम जुन त्यो लेख्दा पनि हुन्छ, सप्तमी लेख्दा नि हुन्छ, त्यो लेख्दा
हुन्छ हुन्छ हुन्छ, किनभने अहिले यो शब्द मात्र भएकोले मिल्छ, पछि वाक्यमा चाहिँ अलिकति हामीले हेरेर गर्नुपर्ने हुन्छ है।
ए सप्तमी पनि अनि
अहिले चाहिँ
सप्तमीमा भयो भने एक वचन
द्वितीयको म्याम
बहुवचन पनि भयो है। हजुर हजुर।
अनि षष्ठी
ल, अब हत्थन हामीले अस्ति गरिसक्यौँ, त्यही भएर पादमी यो के होला? मी केमा आएको थियो याद छ? मी हेर्नुहोस् त,
सप्तमीमा
सप्तमीमा
सप्तमीको एक वचन, सप्तमीको एक वचन के रहेछ त? यहाँ हेर्नुहोस् त।
हातमा हात
हो, गुड। पाद, पाद भनेको के हो?
खुट्टा।
खुट्टा, खुट्टा, हात होइन, हात त हस्त हो है।
हात ए खुट्टासँग खुट्टामा
बुद्धि सु भनेको नि, एसु भनेको सप्तमीको बहुवचन। अब भन्नुहोस् त के हो?
यसु
बुद्धहरू
बुद्धहरूसँग, बुद्धहरूमा।
बुद्धहरूसँग, गुड है, बुद्धहरूसँग। अनि धम्मो पनि हामीले अस्ति गरिसकेका थियौँ। अब 8 नम्बरमा सङ्गममा, यो के हो त?
पञ्चमी भयो,
पञ्चमी
पञ्चमी हो। अब यसलाई नेपालीमा भन्नुहोस् त।
सङ्घबाट।
गुड, सङ्घबाट छुट्टिएर गएको होइन, सङ्घबाट छुट्टिएर जाँदा सङ्घमा हुन्छ। अब 9 नम्बरमा कुमारस, स अघि आएको थियो, याद छ? स
छठी आयो,
पुरुषलाई
चतुर्थी,
छठी।
पुरुषको
चतुर्थी र
चतुर्थी र यहाँ हेर्नुहोस् त, स चतुर्थी र छठी है।
छठी
कुमारलाई
चतुर्थीमा के छ? लाई। अनि
लाई।
कुमारलाई कुमारको
छठीमा को काकी रो रानी, पुरुषलाई अथवा पुरुषको
कुमारलाई, कुमारको, कुमारका, कुमारकी।
है। अब त्यो अरू यतापट्टिको तपाईँहरूले गर्न सक्नुहुन्छ होला।
के अरे
अर्को एक्सर्साइजमा जाउँ ल, यसरी नै गर्ने। अर्को चाहिँ तपाईँहरूले कपीमा गरेर मलाई पठाइदिनुहोस् है। अब नेपाली भाषामा अनुवाद गर्नुहोस् है त।
भन्दा
देवताको भन्दाखेरि के भन्ने? को आयो? को काकी?
देवे
छठी, छठी।
होइन नि, देवताले
सत्य देवस
यहाँ हेर्नुहोस् त, छठी।
देवो देवो
देवस
ओ देवस, गुड है, उहाँले राम्रो भन्नुभयो है।
देवस
अब मानिसहरूसँग, हरू आउँदाखेरि बहुवचन भयो, सँग, सँग के होला?
तृतीय भयो,
ततिया भयो, ततिया भयो।
ततिया भयो। ततियामा के छ त? हरूसँग, यतातिरको हेर्नुहोस् त,
बहुवचन भयो,
मनुष्य
मलाई भन्नुहोस् त,
सेवी।
मनुष्यभि, मनुष्यभि,
मनुष्यबी, मनुष्यबी, गुड
मनुष्य
मनुष्यभि।
है, हो राम्रो।
मनुष्य
अब हातमा अरे आधार लिएको छ है, सप्तमी हातमा भन्नुहोस् त,
सप्तमी भयो।
हठे
हट्ठे, गुड, हट्ठे है। हत्थ हातलाई भयो, आधार लिएको ए भएको हुनाले हत्थे
अनि यसमा हमी पनि हुन्छ, मी
हुन्छ। हुन्छ, हत्थमी हत्थी इङ पनि हुन्छ, हुन्छ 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 है।
हतास हतास
अब खुट्टाले, ले, यसमा के हुन्छ त?
पाद
पादो,
खुट्टाले
पादो।
है, पादो,
पादे
पादो
पादो पनि हुन्छ, ततियाको यो पादेन,
पादो
पादेन पनि हुन्छ।
पादे पनि
पादो पनि हुन्छ, पादेन पनि। अहिले शब्दको रूपमा जुन राखे पनि हुन्छ है। अर्को राजाहरूका, राजालाई के भन्छ रे भन्नुहोस् त?
भूपाल,
गो भूपाल है।
गोपाल
राजाहरू भनेपछि बहुवचन आयो। राजाहरूका, अघि को का कि भनेको थियो नि, हो राजा एकजना भएको भए राजा को हुन्थ्यो, अब राजाहरू धेरै भएको भएर राजा का भयो है। भनेको हाम्रो यो सम्बन्ध छठी। यहाँ हेर्नुहोस् त बहुवचन। अब यहाँ के राख्नु पर्यो?
भूपालान,
भूपालेन
भूपा
भूपालान न।
पालन
गोपालानं पालानं
पालानङ, किनभने आनङ हो नि त यो, होइन? हो अघि त्यही भएर भनेको आनङ हामीलाई याद हुनु पर्यो, भूपालानङ, बुझ्नुभयो है त।
पालानं
अब बालकलाई रे, बालक भनेको बालक हो, अघि हामीले पढेको थियौँ। बालकलाई के हुन्छ त?
दारकम
दारकङ, गुड, यो है द्वितीय हो, दारकङ। ल बुद्धहरू बहुवचन, प्रथमा बहुवचन के हुन्छ?
बुद्धा
बुद्धा
बुद्धा, गुड।
दा
धर्ममा, मा भनेपछि यो सप्तमी भयो, के हुन्छ?
धर्ममा सप्तमी।
सप्तमी, हजुर। सप्तमीमा यहाँ हेर्नुहोस् त के हुन्छ?
ए
धम्मा
बच्चा कहाँ खेल्छ? ओ केजीमा कहाँ
धम्मे
धम्मे
धम्मे, गुड। अनि अघि भन्नुहोस् त धम्मे पनि भयो, धम्मस्मी, धम्मस्मी पनि भयो होइन, धम्म भयो।
धम्मस्मि।
अब सँगको पनि त्यही भयो। छोराद्वारा, छोरा, छोरालाई के भन्छ पालीमा?
पुत्र, पुत्त,
पुत्त है, पुत्त। अब यहाँनिर द्वारा कहाँनिर आएको छ? यहाँ एकचोटि खोजौँ त हामी।
सत्यमा
हो, यहाँ ततियामा रहेछ ल है।
एक वचन।
त्यही भएर तपाईँहरूले यो चार्ट जस्तो बनाएर राख्नुहोस् अनि सजिलो हुन्छ है।
करणमा र ततियामा
पुटे
द्वारा ततिया, छोरा एक वचन छ, के हुनु पर्यो यहाँ?
पुत्तेन
पुटे
पुत्तेन, गुड, पुत्तेन हो, त्यसरी गर्नु पर्यो है।
सेन। पुटेसेन।
अब यो अर्कोतिरको चाहिँ तपाईँहरूले गर्नुहोस्। अब हामी नेपाली भाषामा अनुवाद गर्नुहोस्। यो चाहिँ दुईटा शब्द भएको है त। पुरिसस्स गोणा अरे, पहिला गोणा हेर्नुहोस्, गोण भनेको थाहा छ? गोरु है, गोरु है।
गोरु
अब आ आएको छ, गोणा भनेपछि के हो त? एकजना गोरु कि एउटा गोरु कि धेरै गोरुहरू?
धेरै
गोरु।
धेरै
धेरै गोरुहरू है, गोरुहरू है यो। अब पुरिसस्स अरे, अस्स केमा आएको थियो? पुरी, ए सरी, पुरिसस्स, यहाँ हेर्नुहोस् त, स चतुर्थीमा पनि आयो, छठीमा पनि
छठीमा आयो, छठीमा आयो,
चतुर्थीमा
आयो हो। अब हामीलाई यहाँ चतुर्थीको हुन्छ कि छठीको हुन्छ त?
छठीको हुन्छ होला।
गुरु, गुड, छठीको हुन्छ। त्यसैले अब हामीले यहाँ के गर्नु पर्यो?
पुरुष गोरुहरू
पुरुषको गोरुहरू, बुझ्नुभयो त?
गौना।
पुरिसस्स भनेको पुरुषको भयो, गोणा भनेको गोरुहरू भयो, पुरुषको गोरुहरू है।
गोरु।
अब यहाँनिर मनुष्यानङ हत्था, पहिला पछाडिको हेरौँ। हत्था भनेको एउटा कि बहुवचन कि एकवचन?
बहुवचन।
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 हत्था भनेको हात, हातहरू, कसको हातहरू त? मनुष्यानङ रे।
मनुष्यानं मनुष्यहरूको।
अब हेर्नुहोस् है त, आनङ कहाँ आएको छ? आनङ यहाँ हेर्नुहोस्, चतुर्थीमा पनि आएको छ, छठीमा पनि आएको छ।
छठीमा
अब हातहरूसँग मिलाउनलाई चतुर्थी हुन्छ कि छठी हुन्छ?
यो
छठी हुन्छ।
छठी, गुड है, छठी।
छठी हुन्छ।
अब छठीको मिलाउँदा मनुष्यानङ हत्थालाई हामी नेपालीमा कसरी भन्छौँ त?
मानिसहरूको
मानिसहरूको हात।
हरू।
हातहरू, गुड, मानिसहरूको हातहरू।
मानिसको
हत्था मात्र भनेको भए हात मात्र हुन्छ, बुझ्नुभयो है त?
हात हुन्थ्यो।
अब 3 नम्बरमा छ बुद्धस्स धम्मो रे। धम्मो भनेको कुन वचन भयो?
प्रथमा
हो, प्रथमा एक वचन। धम्मो भनेको धर्म हैन, नेपालीमा धर्म। अब बुद्ध स आयो यहाँ पनि। अब के गर्नु पर्यो त? यो मनुष्यानङ बुद्धस पुरिसस जस्तै यो बुद्धसलाई के भन्नु पर्यो?
बुद्धले
छठी हैन, छठी भयो।
छठ।
छठी भनेको के हो?
बुद्धको
सम्बन्ध, बुद्धको
छठी बुद्धको धर्म।
धर्म।
धर्म, गुड है। बुद्धस भनेको छठी एक वचन भयो, धम्म भनेको धर्म भयो, बुद्धको धर्म। बुझ्नुभयो त? क्लियर छ? तपाईहरूले छ नि त्यो चार्ट एउटा अगाडि राख्नुहोस् अनि बल्ल उल्टा गर्नुहोस् अनि सजिलो हुन्छ ल। अब यहाँ अर्को अलिकति गाह्रो आयो है त। आकाशमी सकुना भने, सकुना भनेको चरा है, सकुना भनेपछि आकार आएपछि चराहरू। अब आकाशमी भन्यो, अब यहाँनिर मी कहाँ छ त हेर्नुहोस् त, मी यहाँ रहेछ ल, सप्तमी मी रहेछ।
सप्तमी।
सप्तमीमा
सप्तमी भनेको मा हो हैन, आधार लिएर बस्ने। त्यसो भए यो आकाशमी सकुना भनेको आकाशमा
आकाशमा
आकाशमा चरा
चराहरू, चराहरू है, सकुना चराहरू, बुझ्नुभयो?
चकुरा
आकाशमा चराहरू,
आकाशमा चराहरू।
चराहरू। सकुना भएको भए चरा मात्र हुन्थ्यो, सकुना भएकोले चराहरू भयो। अब 5 नम्बर एकचोटि हेर्नुहोस् त, मनुष्य भनेको छ, यो एक वचन कि बहुवचन?
बहुवचन।
बहुवचन है, मानिसहरू। गामे, ए भनेको सप्तमी हो, सप्तमी भनेको गामे, गामे के भन्नु?
बहुवचन। गामे भनेको के हो नि म्याम?
गाम भनेको गाउँ हो होइन। अब यहाँ ए आउँदाखेरि हेर्नुहोस् त, ए आयो सप्तमीमा के?
द्वितीय।
मा
गाउँमा।
अथवा सँग है। अब त गामे पुरुषा, गाउँमा पुरुषहरू, बुझ्नुभयो त? आधार लिएर बसेको पुरुषहरू कहाँ बस्यो? गाउँमा। क्लियर छ?
यो ए भनेको त द्वितीयमा गयो होइन?
गाउँमा।
हजुर। ए यसलाई अब दुइटै गरे पनि भयो।
गामे ए आमे, आमे भयो।
गामे भन्दाखेरि यो अब गाउँ भनेको साधन त अलि मिल्दैन नि होइन, हो हामीले अब त्यसरी बुझ्नु पर्यो, किनभने गाउँ भनेको साधन होइन। अब गाउँले पिट्ने, गाउँले यसो गर्ने, त्यो साधन त मिल्दैन, गाउँमा त हामी बस्छौँ नि होइन।
ए
अनि सप्तमी भनेको त आधार हो नि, यहाँ हेर्नुहोस् त, सप्तमी भनेको आधार हो होइन, पुरुषे भनेको छ नि, ए आएको छ है, बुझ्नुभयो है। गाउँ भनेको आधार लिएर बसेको भएर के त यो गाउँमा पुरुषहरू भयो। अस्सानङ पादा, पादा भनेको के हो? खुट्टाहरू, पादको आकार भएको पादा, खुट्टाहरू।
पादा सानो सानो।
अस भनेको के हो त? अस, अस्ति हामीले शब्दको घोडा, गुड, ल सम्झिनु भएको रहेछ है, घोडा हो।
घोडा, घोडा हो,
अब अस्सानङ है, अस्सानङ कहाँ कहाँ आएको छ त? आनङ आनङ हेरौँ त, चतुर्थीको बहुवचन र छठीको बहुवचनमा छ है। अब अस्सानङ पादा भन्नाले यसमा के मिल्छ होला त? खुट्टाहरू, घोडा खुट्टाहरू, गुड, घोडाको को है, यहाँ छठी मिल्यो सम्बन्ध, घोडाको है।
घोडाको खुट्टाहरू, घोडाको
अस्सानङ भनेपछि के भयो त? असहरू धेरै भयो, त्यसैले घोडाका खुट्टाहरू है। घोडा एउटा मात्र होइन, धेरै छ नि, त्यही भएर घोडाका भयो। घोडा एउटा मात्र भएको भए घोडाको हुन्थ्यो, बुझ्नुभयो है। अब यो अन्तिम एउटा, यो एउटा हेरौँ, लोकस्मी रुखा, रुखा भनेको रुख, बहुवचन, रुखहरू भयो।
रुख, रुखहरू।
लोक भनेको संसार, मी भनेको के हो त? कहाँनिर आएको थियो यहाँ हेर्नुहोस् त, मी
सप्तमीमा।
सप्तमी।
यो पनि आधार भयो, एउटा एउटै खालको परेको छ है।
रूप
संसारको,
मा
संसारमा रुखहरू, संसारमा रुखहरू।
संसारमा रुखहरू।
बुझ्नुभयो त? बुझ्नुभयो है। हो, अब हामीले यो 7 नम्बरसम्म गऱ्यौँ, 8 देखि 14 सम्म गर्न तपाईँहरूलाई अब सजिलो हुन्छ। तर यहाँ हेर्नुहोस् त, कुमारो भनेपछि एकजना मात्र कुमार छ है। मञ्चमा भनेको खाट है, खाटमा कुमार अथवा केटा, कुमार भनेको केटा। ओ आयो भने एकजना, आ आयो भने धेरै। यो चाहिँ याद गर्नु। सूर्य भनेको सूर्य, सूर्य त एउटा मात्र हुन्छ होइन?
यो कुमार भनेको बिहा नगरेको केटालाई मात्रै भन्ने हो।
हजुर हजुर, बच्चा, बालक है, बालक बिहा नगरेको है। आलोको भनेको के त? यो पनि एउटा मात्र आलोक, प्रकाश है। अब एउटा प्रकाश भन्ने त हुँदैन है, प्रकाश हो। यो चाहिँ याद गर्नु। अश्व भनेको यहाँ एउटा घोडा है। यसरी यसलाई तपाईँहरूले के भनेको?
आलो भनेको के हो म्याम? आलो भनेको मिनिङ?
ए, आलोको भनेको, आलोक भनेको प्रकाश, आलोक भन्छौँ नि हामी, प्रकाश, लाइट, उज्यालो है। दीपस आलोको भनेको दीपको, दियोको उज्यालो भनेको है। यसलाई आलोक नै भनेर तपाईँहरूले लेख्नुभयो है। त्यसो भए तपाईँहरूले 8 देखि 14 सम्मको होमवर्क गर्नुहोस्। अब अलिकति गाह्रो है, गाह्रो लाग्छ होला तपाईँहरूलाई, नेपालीमा दिइरहेको छ, यसलाई पाली भाषामा चाहिँ लेख्नु पर्यो, यो माथिको जस्तै गरेर है। बाख्रालाई के भन्छ होला, कसलाई थाहा छ?
अझ भन्छ।
बाख्रा, अझ, गुड है, अझ भन्छ।
अझ
बाख्राको भने यहाँ एउटा बाख्रा छ है, खुट्टा भन्यो है। अब यसलाई कसरी गर्ने होला?
पा
को भन्ने बित्तिकै यहाँ सम्बन्ध आयो, सम्बन्ध आउने बित्तिकै स आयो, स है।
अजस अजस
बाख्राको खुट्टा, खुट्टालाई के भन्छौँ रे हामी? पादो। एउटा खुट्टा भएकोले अब खुट्टाहरू भए पनि यहाँ पादो भन्ने पनि हुन्छ है।
अजस पादो
बाख्राको
हो।
हैन, अजस पादो।
अझ स पादो, गुड हो, त्यसरी है, गुड त्यसरी है। अनि 2 नम्बरमा छ बाँदरहरूको हातबाट अरे। हात भनेको के हो? हत्थ। अब बाट, बाट यहाँ अगाडि एकचोटि खोज्नुहोस् त, बाट कहाँ छ? पञ्चमीमा रहेछ बाट है, पञ्चमीमा बाट रहेछ।
पञ्चमीमा
अब पञ्चमीमा यहाँ पालीमा के भन्छ त? पुरिसा सा म्हा स्मा, सा म्हा स्मा जुन राखे पनि भयो। अब हामीले यहाँ यसरी, अब हामीले बाँदरहरूको हातबाट भन्दा बाँदरहरूको भन्दाखेरि के भन्नु पर्यो?
बान्दरा
पन्ध्रस
बाँदर।
पाण्डरान
बानर भन्छ है, बाँदरलाई
बानर
वान्डर
बानर
बानरानहरूको भयो, बहुवचन छ है, यो याद गरौँ, बहुवचन छ, त्यसैले आनङ आउनु पर्यो होइन।
बाँदर बानरे
बानरानङ
बान्दरा
थम
हत्था, बानरानङ हत्था है।
अथा छाम
सिंहको शरीर, सिंहलाई सिंह नै भन्छौँ होइन हामी है, दीर्घ सिंह हुन्छ त्यहाँ। सिंहको यहाँ सम्बन्ध आयो, सम्बन्ध आउने बित्तिकै स भयो। सिंह स, शरीरलाई के भन्छ त?
काय
काय, गुड। अब के भन्ने भयो भन्नुहोस् त?
सिंह
सिंहका
स,
सिंह काय
गुड, सिंह सकायो है। गाउँमा बालकहरू, बालकहरूलाई दारक भनेर भनिन्छ होइन, अनि धेरै बालकहरू भयो भने दारका भयो है, दारका भयो। गाउँमा आधार लिएर बसेको, गाउँमा अघि पनि आएको थियो, याद छ? गाउँमालाई के भन्ने रे?
गाम
गामी
गामे, गुड, गामे दारका। ल कस्तो सजिलो रहेछ है, गामे दारका है। आकाशमा चन्द्र, चन्द्रलाई के भनिन्छ? यसमा सजिलो छ, रकार नराखी चन्द मात्र भन्ने ल, र चन्द्र नभनिकन चन्द, के चाहिँ एनडिए चन्द मात्र भन्ने है।
चन्द्र
अनि आकाशलाई के भनिन्छ त? आकाशलाई आकाश नै है। आकाशमा, यो पनि हेर्नुहोस् त, गाउँमा जस्तै आकाशमालाई भन्नुहोस् त,
आकाशे
आकाशे
आकाशे चन्दो।
चन्द, चन्द है, चन्दो, चन्दो है, चन्द्रमा एउटा मात्र हुन्छ नि त होइन, चन्दो, आकाशे चन्दो।
चन्दो।
ढुङ्गामा कुकुरको अरे है, ढुङ्गालाई के भन्छ त?
पाषाण।
पाषाण, गुड।
शिला शिला पनि भन्छ नि है,
मा भनेको के हो? शिला पनि भन्छ, हजुर शिला पनि भन्छ, पाषाण पनि भन्छ है। हो, मा भनेको आधार लिएर बसेको, ढुङ्गामा भन्नलाई अब के गर्नु पर्यो सप्तमी विभक्ति युज गर्दा?
सानो ढुङ्गे
ढुङ्गे होइन, पाषाणे अथवा शिले,
पासानी।
पानी
पाषाणे। कुकुरको, कुकुरलाई के भन्छ त?
पाषाण।
सुनख सुनख
कुकुरलाई सुनख, गुड गुड, सुनख। कुकुर को रे? हेर्नुहोस् त यहाँ छठी आयो। को भन्दाखेरि के त?
कुकुरलाई के भन्छ भन्नुभएको म्याम?
सुनखस
सुनख, सुनख है, सुनख भनेर भनिन्छ।
सुनखस
को भन्दाखेरि स आउने ल, स, सुनख स, सुनख स।
सुनखस आसाने सुनखस।
गुड, पाषाणे सुनख स है। खाटलाई के भन्छ भनेको?
मञ्च
मञ्च, गुड है, मञ्च। खाटमा यहाँ पनि हेर त, अब मञ्चे होइन, मा आउने बित्तिकै ए गरिदिइहाल्नु,
मञ्चे
मन्चे मनुष्य मनुष्य मनुष्य
सजिलो छ भन्न सजिलो। मञ्चे मानिसलाई के भन्छ? पुरिसो,
मनुष्य।
मनुष्य मनुष्य।
पुरिसो मनुष्य, त्यो भने पनि हुन्छ है, पुरिसो मनुष्य। ल कति सजिलो है। ल लास्ट वान, चन्द्रको तेजद्वारा। चन्द्रको यहाँ को आयो है, सम्बन्ध,
चन्दस आलो आलो आलु के होइन आलो के आलो केन
चन्दस, गुड। द्वारा, द्वारा यहाँ हेर्नुहोस् ततियामा, ततियामा आलोकेन, गुड।
द्वारा। यो
एन आयो, एन आयो
आलोकेन
ततियाको द्वारा र यो करणको द्वारामा के फरक छ?
होइन, आलोकेन।
चन्द्रस आलोके
फरक छैन, एउटै हो, एउटै हो है, एउटै।
एउटै हो। त्यो दुइटैमा प्यासिभ भोइस भयो भने मात्रै द्वारा लाग्छ नि होइन?
हजुर हजुर, एउटै हो है। यसलाई के भन्नुभयो? चन्दस तेजेन आलोकेन, आलोकेन, चन्दस, ए
चन्द्र आलोके।
आलोकेन।
चन्दस आलोकेन है। हो, यसरी नै अब तपाईँहरूले 8 देखि 15 सम्म गर्नुहोस् ल, सजिलो छ। हरू आउने बित्तिकै पछाडिको बहुवचन राख्नुहोस्, अनि गाउँ मात्र आयो भने अगाडिको एक वचन राख्नुहोस्। दीपलाई दीप नै भन्छ, गाउँलाई गाम भन्छ, पंक्षीलाई के भन्छ अरे अघि भनेको हामीले?
सकुना।
सकुन, अण राख्ने है, सकुन।
सकुना।
खुट्टालाई पाद भन्छ, धर्मलाई धम्म, गाउँलाई गाम, घोडालाई अश्व। अब गर्न सक्नुहुन्छ नि है, है।
सकिन्छ म्याम।
हस् हस्। ल आज तपाईँहरूले कति सहयोग गरेर पढ्नुभयो है, पालीमा तपाईँहरूले धेरै नै मेहनत गर्नुभएको छ। अनि यसमा चाहिँ अलिकति अघि भने जस्तो हामीले छ नि त्यो आफूले नपढिकन कम्तीमा पनि 10-12 चोटि चाहिँ पढ्नै पर्ने हुन्छ ल। हामीले अल्छी गऱ्यौँ भने पाली चाहिँ सम्झिन पढ्न सक्दैनौँ। हो, यसरी विभिन्न माध्यमबाट हेर्नुहोस् त, ओ आ अङ ए एन ए बी एही आए अस आनङ आमास्मा स आनङ एमिस्मिङ एसु गरेर यसरी हातमा तपाईँहरूले पेनले लेखेर यसलाई हेर्दै कण्ठ गर्दै गर्नुभयो भने यति रूप आयो भने तपाईँहरूलाई अकारान्त पुल्लिङ्ग मजाले आउँछ। अब धर्मको होस्, सङ्घको होस्, मनुष्य पुरुष जेको पनि रूप चलाउन आउँछ। बुझ्नुभयो त?
म्याम, यसको अर्थ चाहिँ कहाँ हेऱ्यो भने थाहा हुन्छ नि म्याम? यो नेपालीको
ए बुकमा छैन है म्याम, त्यसैले मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले यसलाई फोटो खिच्नुहोस् हुन्छ।
होइन, अर्थ हुन्छ नि, यसको अर्थ, शब्दको अर्थ हुन्छ नि यो।
मैले चाहिँ यहाँ लेखिदिएको छु। ए शब्दको अर्थ बुकमै दिइरहेको छ म्याम, यो बुकमा छ नि एक्सर्साइजहरूमा यहाँ दिइरहेको छ।
गइसक्यो अस्ति।
हेर्नुहोस् त तपाईँले यो संज्ञाको रूप भनेर यहाँ 92 पेजतिर होइन, 91 पेजमा
हेर्नै।
अभ्यास लेख्नु।
यहाँनिर शब्दको अर्थ दिइरहेको छ, बुकमा छ है। अनि अस्तिको क्लासमा मैले त्यो शब्दको अर्थहरू पनि तपाईँहरूलाई पठाइदिएको थिएँ, अस्तिको क्लासमा पनि हेर्नुभयो हुन्छ है।
म्याम, यो होमवर्क पठाउनलाई लिङ्क दिनुहोस् न।
ए लिङ्क भन्दा पनि अस्ति मैले यहाँ मेरो होम के भाइबर पठाएको थिएँ, हजुर आउनु भएन होला।
भाइबरमा,
म अहिले फोन नम्बर पठाउँछु, यो च्याटमा राख्छु, तपाईँले टिप्नुहोस् न ल। अनि
च्याटमा। हस्।
मेसेन्जरमा पठाएको हजुरलाई आएको आएन होला अस्ति फर्स्ट पिरियड फर्स्टको।
ए मेसेन्जरमा आयो, भाइबरमा पनि आयो है, सुचिताजीको आयो, रजनीजीको आयो है। हस्, म अहिले यो
अस्तिको पनि पठाएको थिएँ म्याम मैले।
हजुर रजनीजीको अस्तिको पनि आयो।
र
म अहिले च्याट बक्समा मेरो फोन नम्बर राख्छु, अनि तपाईँहरूले त्यसमा भाइबरमा पठाइदिनुहोस् न है।
हस् म्याम, thank you, thank you.
हस् हस् हस्, यति भन्दै तपाईँहरूले यस्तो
Thank you very much.
अब म्याम तपाईँ नि दिनुहोस् न, तपाईँको होमवर्क अनलाइन मलाई भयो।
हजुर हजुर के भन्नुभएको हो?
तपाईँ होमवर्क पठाउनलाई तपाईँको कन्ट्याक्ट दिनुहोस् न।
ए म च्याट बक्समा अहिले टाइप गर्छु, हुन्छ? तपाईँले हेर्नुहोस् न, हुन्छ?
ए हुन्छ, मलाई पनि पठाइदिनु दिनुहुन्छ है।
हुन्छ, तपाईँले च्याटमा एकचोटि हेर्नुहोस् खोलेर, त्यहाँ म राखिदिन्छु है।
ए
है विद्याजी है, हस् हस्, ल तपाईँहरूले यस्तो मेहनत गरेर पढ्नुभयो, सबैलाई धेरै साधुवाद छ है।
ए हुन्छ। हुन्छ, अब हस्। हस्, धेरै धेरै धन्यवाद।
राम्रोसँग पढ्दै।
सुरुदेखि नै पढाएन म्याम, सुरु नै पढ्न पाएन, त्यसलाई कसरी कभर गर्ने होला?
ए, युट्युबमा राखिदिनु भएको छ हाम्रो भन्तेज्यूहरूले, तपाईँले युट्युबमा हेर्नुहोस् न हस्
ए हुन्छ।
है। हस् हस्, ल सबैलाई
ए हस्, कसमा हेर्ने नि?
युट्युबमा हेर्नु,
बोरियन भन्दै गोमा।
नेपाल बाैद्ध परियत्ति शिक्षा भनेको छ है, त्यसमा हेर्नु।
ए हस्, thank you.
हस्, अनि सबैले पढ्नुभयो, सबैजनालाई धेरै धेरै साधुवाद छ।
हस्
तपाईँहरू जहाँ होस्, जस्तो सुकै अवस्थामा होस्, निरोगी रहनुहोस्, स्वस्थ रहनुहोस्। भवतु सब मङ्गलम।
हस्, thank you, thank you.